यसमा हेर्नुहोस् त, तपाईहरुको प्लान if approve भइसकेको छ भने क्रिएटरकोमा त्यो प्लान चाहिँ देखिनुपर्छ है। सो यहाँ हेर्नुहोस् त, प्रोक्युरमेन्ट प्रिपरेसन भित्र गएर सेकेन्ड ट्याबमा जसको नाम के छ त, प्रोक्युरमेन्ट प्रिपरेसन छ हैन। यो प्रोक्युरमेन्ट प्रिपरेसनमा गएर अब हामीले एनुअल प्रोक्युरमेन्ट प्लानमा काम गर्ने हैन, हामी अब डकुमेन्ट बनाउनेतिर जाँदैछौँ। त्यही भएर हामी कहाँ जाने हो त, प्रोक्युरमेन्ट डकुमेन्ट भन्ने ट्याबमा जानुपर्ने। यहाँ तल हेर्नुहोस् त, यहाँ तल गइसकेपछि हामीले कुन ट्याबमा जाने त, क्रिएट भन्ने हुन्छ, त्यो क्रिएटमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँ क्रिएट गरिसकेपछि तपाईहरुको कतिवटा प्लान छ भन्ने कुरो यहाँबाट देखिन्छ है। हेर्नुहोस् त, अब तपाईहरुको सबै जनाले जसरी तपाईको प्लान बनाइसकेपछि एप्रुभरबाट एप्रुभ गर्ने बित्तिकै त्यहाँ चाहिँ अनलक भन्ने बटन पनि हुन्छ है। जबसम्म अनलक हुँदैन तबसम्म तपाईले के गर्न पाउनुहुन्न त, क्रिएटरले डकुमेन्ट चाहिँ बनाउन पाउँदैन। सो यहाँ अनलक भएर बसेका प्लानहरू चाहिँ यसरी देखाउँछ है। एप्रुभ गरिसकेपछि तपाईले अनलक गरिसकेपछि तपाईको यो प्लान चाहिँ क्रिएटरकोमा देखिनुपर्छ अनि बल्ल तपाईहरुले डकुमेन्ट यसको आधारमा बनाउन सक्नुहुन्छ।